बाहिर निस्केर म सबै जिल्लावासी म सिन्धुपाल्चोकको रक्षा गर्छु।
दोलखा भीमसेनलाई आयो पसिना, नेपालभर अनिष्ट हुने संकेत। यो भिडियो मन थामेर सुन्नुहोस् र मन थामेर हेर्नुहोस्। दोलखा भीमसेनलाई आयो पसिना, विश्वभर र नेपालमा अनिष्टको संकेत। यस्तो छ भित्री वास्तविकता, यसको असर र प्रभाव ध्यान दिएर सुन्नुहोस् र प्रत्येकले सक्दो शेयर गर्नुहोस्। दोलखाको भीमेश्वर मन्दिरभित्र रहेको भीमसेनको अश्वेत मूर्ति बेला बखत देशव्यापी चर्चामा आउने गर्छ। चर्चाको विषय एउटा हुन्छ, मूर्तिमा पसिना आएको। पछिल्लो पटक गत मङ्गलबार उक्त मूर्तिमा पसिना आएको खबर फैलियो। यससँगै सरकारी निकाय समेतको संलग्नतामा विभिन्न परम्परागत विधि अनुष्ठानहरू भए। दोलखा भीमसेनलाई पसिना आउँदा देशमा अनिष्ट हुन्छ भन्ने पुरातन विश्वास छ। जिल्ला प्रशासन कार्यालय दोलखाले जारी गरेको प्रेस विज्ञप्ति अनुसार मङ्गलबार मध्याह्न 1:45देखि 3:15सम्म पटक पटक पसिना आएको थियो। त्यस लगत्तै प्रचलित परम्परा अनुसार मन्दिरका गुठियार र पुजारीहरूले पूजापाठ गरेको जिप्राकाका विज्ञप्तिमा उल्लेख छ। पसिना आएको सूचना पाएपछि जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायका अधिकारीहरू मन्दिरमा पुगेर प्रत्यक्ष अवलोकन गरेका थिए। जिप्रकाकै समन्वयमा मन्दिरको महाप्रसाद काठमाडौँ ल्याएर बुधबार विधिपूर्वक राष्ट्रपतिलाई हस्तान्तरण गरिएको छ। दोलखाका प्रमुख जिल्ला अधिकारी रमेश प्रसाद शिवाकोटी दोलखा भीमसेनमा पसिना आएपछि परम्परादेखि चलिआएको प्रचलन अघि बढाइएको बताउँछन्। मूर्तिमा आएको पसिनालाई पुजारीहरूले कपासले पुछी उक्त कपासलाई अन्य फूल प्रसादसहित राष्ट्रपति, प्रधान सेनापति र पर्यटन मन्त्रीलाई पठाउने पुरानो प्रचलन हो। अहिले हामीले पनि त्यही गरेका छौँ, उनले भने। राजतन्त्रकालमा यसरी भीमसेनलाई पसिना आउँदा दरबारले पञ्चबली पठाउने प्रचलन थियो। गणतन्त्रपछि त्यो परम्परा भने तोडियो। अहिले राष्ट्रपतिलाई महाप्रसाद पुर्याउने, राष्ट्रपतिले भेटीघाटी दिने तथा साइत निकालेर राष्ट्रपतिकै नाममा क्षमा पूजा लगाउने प्रचलनले पनि निरन्तरता पाइरहेको छ। चर्चा गरौँ दोलखा भीमसेनको विषयमा। त्रिभुज आकारको अमूर्त कालो शिला मूर्तिलाई भीमेश्वर भीमसेन वा भैरवको रूपमा पूजिन्छ। त्यसैले एक शिला तीन अवतार मानिएको छ। कसै कसैले यही मूर्तिलाई नै देवी भगवतीको रूपमा पनि मानेको छ। शिवको अर्को रूप भैरव भीम पनि हो। त्यसैले महादेव पशुपतिको रूपमा रुद्री पूजा गरिन्छ भने भीमसेन भैरवको रूपमा बलि पूजा समेत गरिन्छ। यस भीमेश्वर भीमसेनमा साधारण पूजादेखि पञ्चबली र एकल पूजा, र्याकर पूजा समेत गरिने परम्परागत चलन छ। भीमेश्वरको पूजाको लागि गुठीको व्यवस्था भएको छ, जसमा 4 गुठियार र 4 टहलुवाहरू छन्। गुठियारको काम नियमित रूपमा राकिया, रास पूजा, पूजा चाडपर्व अनुसारको विशेष पूजा गर्नु हो भने टहलुवाहरूको काम मन्दिर र इधर भगवानको पूजा सामान ठिक गर्नु र चल सम्पत्ति रेखदेख गर्नु हो। यस भीमेश्वर भीमसेन मूर्तिमा शिव महादेवको रूपमा रुद्री पूजा गरिन्छ भने भीमसेन भैरवको रूपमा बलि पूजा पनि भइरहेको छ। रुद्रीको साथै बलि पूजा गर्ने चलन कहिलेदेखि भयो यकिन गरी भन्न सकिने अवस्था नभए पनि स्थापना कालदेखि नै भइरहेको अनुमान गरिन्छ। बलि पूजाको बेला महादेव शिव चुडामणिमा दोलखा भीमसेन चुडामणि गएर बस्नुहुन्छ र भीमसेन भैरवले मात्र बलि पूजा ग्रहण गर्नुहुन्छ भन्ने धारणा छ। भीमसेन भीमेश्वर मूर्तिबाट रातो र सेतो तल चुडामणिको टप्पामा बाँधिएको हुन्छ। देशमा सङ्कट अनिष्ट हुनुभन्दा पहिले भीमसेन मूर्तिमा पसिना आउने गर्दछ। त्यसैले भीमसेनलाई पूर्वसूचक मानिएको छ। यो भीमेश्वर भीमसेनको मूर्ति कहिले कसले स्थापना गरेको हो यकिन गर्ने आधार प्रमाण नै भेटिएको छैन।
बडा दशैंमा पूजा सङ्कल्प गर्दा किराँतीकालीन देखिका राजा महाराजाहरूको नाम लिने चलन छ। जस्तो हाई हाई राजा, सुई सुई राजा, डवाफे गोङ्स, तुफी गोङ्स राजा, गोल्मा राजा, लिच्छवीकालीन, मल्लकालीन, पात्रवंशी राजा र गद्याधीशीन श्री 5 महाराजा धीराज समेतको नाम लिने गरिन्छ। महाभारतको युद्धपछि नै भीमसेनको मूर्ति स्थापना गरिएको अनुमान छ। भीमसेनको मूर्तिको साथै दायाँतर्फ आमा कुन्ती, बायाँतर्फ पत्नी द्रौपदी र यस पछिको दायाँ बायाँ उत्तर दक्षिणमा भाइ नकुल सहदेवको साधारण शिलामूर्ति स्थापना गरिएको छ। 5 पाण्डव मध्येको युधिष्ठिर र अर्जुनको भने नाम निशाना छैन। भीमसेन वीर, साहसी, बलवान र अन्याय अत्याचारको विरुद्ध लड्ने योद्धा भएको हुनाले भीमसेनलाई पूजिआएको हुन सक्छ। किंवदन्ती। 5 पाण्डवहरू गुप्तवास जाने बेलामा यही भीमसेन मन्दिरको केही पूर्वतर्फको चाम पूजा भन्ने डाँडामा बसी श्री गौरी शङ्करको प्रार्थना गरेका थिए भन्ने भनाइ पनि छ। कालान्तरमा भरियाहरूले भात पकाउनको लागि दुईवटा ढुङ्गा खोजी ल्याई यही त्रिभुजमा जोडी चुलो बनाए। भात पकाउँदा त्रिभुजतर्फको भात काँचै भएकाले रिसले पनि उसले हिर्काउँदा दाहिनेतर्फ चोइटा गई दुध र रगत मिश्रित तरल पदार्थ बनेको देखि 12 जना भरियाहरू डराई यो साक्षात् भगवान रहेछ भनी माफी मागी पूजा गरी आरू नै बाटो लागेछन् भन्ने किंवदन्ती पनि छ। 2030-31 सालसम्म सुनखानीका 12 भरियाका सन्तानहरूले प्रत्येक बडा दशैंको अष्टमीको दिन 12 बोका पूजा गर्ने चलन थियो। पछि जनसाधारणदेखि राजा महाराजाहरूले पनि पूजा गरी जग्गा जमिन गुठी राखेको र सुन चाँदीका गहना समेत चढाएको देखिन्छ। बडा दशैं, चैते दशैं, कार्तिकमा महास्नान पूजा, भीम एकादशी, शिवरात्रि, रक्षाबन्धन आदि पर्वहरूमा विशेष पूजा र भिड लाग्ने गर्दछ भने बडा दशैंमा 3 राँगो 12 बोका थमा हाँस कुखुराको विशेष बलि पूजा गरिन्छ। श्री भीमेश्वर भीमसेनलाई भविष्य सूचकको रूपमा पनि मानिन्छ। थाहा भएसम्म विक्रम सम्वत 1990, 1997, 2007, 2011, 2017, 2018, 2036, 2046 र 2057 माघ 1 र 2 गते पनि पसिना आएको थियो। यी सालहरूमा पसिना आएको 6 महिनाभित्र देशमा राजनीतिक, प्राकृतिक या दरबारमा के कस्तो घटना भयो सबैलाई थाहा भएको कुरा हो। यसरी श्री भीमसेन मूर्तिमा पसिना आउँदा पसिना पुछेको कपास पहिले पहिले राजदरबार पठाउने र त्यहाँबाट बलि पूजा पठाउने चलन थियो। स्थानीय व्यक्तिहरूको भनाइ समेत रहेको छ। भीमसेनलाई व्यापारीहरूको इष्टदेवको रूपमा पनि पुजिन्छ। उहिले र अहिले पनि व्यापार गर्न पहाड, डाँडा, नदी नाला भएर जानुपर्ने र चोर डाँका जीव जन्तुको भय हुने भएकाले भीमसेनलाई सम्झिएर पुकार गरेमा सङ्कटबाट मुक्त पाइने भएकाले र नोक्सान नभई नाफा नै हुने भएकाले व्यापारी वर्गहरूले भीमसेनलाई इष्टदेवको रूपमा मान्ने गरेका छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल, जय भीमेश्वर माता, भीमेश्वर देव।